नेपाली कांग्रेसभित्र संसदीय दलको नेता चयन प्रक्रिया औपचारिक रूपमा अघि बढ्नु अघि नै भीष्मराज आङदेम्बेको नाम लगभग निश्चित जस्तै देखिएको छ। पार्टीभित्रका प्रमुख शक्ति केन्द्रहरू संस्थापक देउवा शेखर समूह र नयाँ नेतृत्व पक्षबीचको सहमतिले आङदेम्बेलाई सर्वसहमत उम्मेद्वारको रूपमा उभ्याएको छ। यसले कांग्रेसभित्र दीर्घकालीन विवादपछि देखिएको अस्थायी एकताको संकेत पनि दिन्छ। महामन्त्री गुरुराज घिमिरेले दलको नेता चयन प्रक्रिया सुरु गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको जानकारी दिएका छन्। औपचारिक प्रक्रिया बाँकी भए पनि राजनीतिक सहमति भने लगभग टुङ्गिएको अवस्था छ। आङदेम्बेलाई सर्वसहमत नेता बनाउने तयारीले कांग्रेसले आन्तरिक प्रतिस्पर्धा भन्दा सहमतिलाई प्राथमिकता दिएको देखिन्छ। यो सहमतिको मुख्य कारण पछिल्लो प्रतिनिधि सभा निर्वाचनको परिणाम हो। सभापति गगन थापा सहित शीर्ष नेताहरू प्रत्यक्षतर्फ पराजित भएपछि पार्टीभित्र नयाँ सन्तुलनको आवश्यकता महसुस गरिएको छ। समानुपातिकबाट आएका आङदेम्बे त्यस सन्तुलनका लागि स्वीकार्य पात्र बनेका छन्। उनी कुनै एक गुटका कठोर प्रतिनिधि नभई मध्यमार्गी छविका कारण सबै पक्षका लागि सहज विकल्प देखिएका छन्। पूर्व सभापति शेरबहादुर देउवा निकट मानिने आङदेम्बेलाई देउवा पक्षको समर्थन त स्वाभाविक थियो नै, तर विश्वप्रकाश शर्मा र थापा पक्षको सकारात्मक संकेतले उनको उम्मेदवारीलाई थप बलियो बनाएको छ। यसले कांग्रेसभित्र पुराना र नयाँ पुस्ताबीचको सहकार्यको सम्भावना पनि देखाउँछ। अर्कोतर्फ अर्जुन नरसिंह केसीको दावी भए पनि उनको पक्षमा सहमति जुट्न नसक्नुले कांग्रेसभित्रको यथार्थ झल्काउँछ। व्यक्तिगत योग्यता हुँदाहुँदै पनि पारिवारिक सम्बन्ध र सम्भावित राजनीतिक ड्यामेजको जोखिमले उनलाई पछाडि धकेलेको छ। यसले कांग्रेसभित्र नेतृत्व चयन क्षमताको आधारमा मात्र नभई राजनीतिक सन्तुलन र छवाको हिसाबले हुने गरेको देखाउँछ। आङदेम्बेको चयनमा अर्को महत्त्वपूर्ण पक्ष क्षेत्रीय सन्तुलन पनि हो। कोशी प्रदेशबाट प्रतिनिधित्व गर्ने उनको उचाइले उक्त क्षेत्रमा कांग्रेसको प्रभाव बलियो बनाउने रणनीति देखिन्छ। समानुपातिक सांसदमध्ये कोशीका उल्लेख्य उपस्थिति र उपसभापति शर्माको क्षेत्रीय आधारलाई ध्यान राख्दा यो निर्णय योजनाबद्ध देखिन्छ। संसदमा आङदेम्बेको अभिव्यक्ति अझ अर्थपूर्ण छ। उनले खुलेर गगन थापाको नेतृत्वलाई समर्थन गर्दै निरन्तरतामा नवीनताको अवधारणा अघि सारे। यसले उनी केवल सहमतिको उम्मेद्वार नभई पार्टीको नयाँ राजनीतिक लाइसेन्ससँग पनि नजिक रहेको देखाउँछ। विशेष महाधिवेशनले पराजित गरेको परिवर्तनको एजेन्डालाई उनले संसद मार्फत पुनः पुष्टि गरे। इतिहासको दृष्टिले पनि आङदेम्बेको सम्भावित नेतृत्व प्रतीकात्मक छ। बीपी कोइरालादेखि देउवासम्मको नेतृत्व यात्रापछि अब लिम्बू समुदायबाट दलको नेता बन्ने अवसर ऐतिहासिक हुनेछ। यसले कांग्रेसभित्र समावेशी प्रतिनिधित्वको नयाँ सन्देश दिन सक्छ, तर यो सहमति दीर्घकालीन हुन्छ कि हुँदैन भन्ने प्रश्न खुला छ। आन्तरिक विवादलाई थाम्नका लागि गरिएको सहमति यदि केवल अस्थायी हो भने भविष्यमा पुनः शक्ति सङ्घर्ष चर्किन सक्छ। आङदेम्बेको नेतृत्वले गुटीय सन्तुलन कायम राख्दै पार्टीलाई एकताबद्ध राख्न सक्नु नै उनको मुख्य चुनौती हुनेछ।